नमस्कार, म अर्जुन गेवाली। अन्ततः जे नहुनु थियो त्यो भयो। भारत र पाकिस्तान बीच काश्मीरको पहलगाममा भएको आतंककारी जो आक्रमण, जसमा 27 जना, एकजना मुस्लिम र एकजना क्रिस्चियन सहित 25 जना हिन्दू सहित 27 जना नागरिकहरूको हत्या भयो। त्यो पहलगाम आतंककारी आक्रमण पाकिस्तानको सीमापार आतंकवाद भएकोले त्यसको जवाफ दिनुपर्ने भनेर भारतले युद्ध प्रारम्भ गर्यो। कतिपयले यो युद्धलाई मोदी र अमित शाहको भारतमा खस्कँदो लोकप्रियता र अब नरेन्द्र मोदी 76 वर्ष पुग्दैछन् र 76 वर्ष पुगेपछि भाजपाको विधानअनुसार उनले राजीनामा दिनुपर्ने हुन्छ र त्यसको पूर्व सन्ध्यामा आफ्नो सत्ता निरन्तरताको लागि, किनभने अब एक वा अर्को प्रकारले युद्धमा देशलाई होमिसकेपछि, विभिन्न नामका युद्धमा होमिसकेपछि देशको ध्यान युद्धतर्फ मोडिने हुनाले उनको जो 76 वर्ष उमेर पुगेपछि अब भाजपाको विधानअनुसार उनले विदाई लिनुपर्नेछ, त्यसलाई टार्नका निमित्त पनि यो युद्ध मोदी अमित शाहको टिमले जबरजस्त गराएको भन्नेहरू पनि छन्, त्यो भारतभित्र पनि छ, अन्तर्राष्ट्रिय रूपमा पनि छन्। अब यसमा अलिकति कहाँनिर मेल खान्छ भने स्वयं मैले पटक पटक भनेको स्वयं भारत सीमापार आतंककारी देश हो। अझ नेपालको सन्दर्भमा त माओवादी हिंसा होइन, माओवादी हिंसा र माओवादी सीमापार आतंकवाद जो भारतले नै नेपालमा चाहिँ चलायमान गरेको कुरा अब अहिले सबै कुराहरू के भन्दा सार्वजनिक भइसकेको विषय छ। र माओवादी हिंसाको 10 वर्ष मध्ये 7 वर्ष भारतमा भारतीय जनता पार्टी र आरएसएस थियो र अल जजिरा टेलिभिजनमा माओवादीले हतियार सप्लाई गर्यो भनेर गर्व गर्ने जर्ज फर्नान्डिज भाजपाका प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकारका रक्षा मन्त्री थिए र नेपालको दरबार हत्याकाण्डमा भारतीय जनता पार्टीका अटल बिहारी वाजपेयी थिए। त्यसले सीमापार आतंकवाद नेपालको सन्दर्भमा भारतले चलाएको र सीमापार आतंकवाद चलाएर नेपालका 17,000 नेपाल आमाका छोराछोरी 5,000 बेपत्ताको हत्या गराएको। आज जो सिन्दुर, जो पाकिस्तान भारत जो युद्ध छ, जो त्यसलाई सिन्दुर अपरेसनको नाम भारतले दिएको छ, जहाँ काश्मीरका पर्यटक माथि भएको हत्यामा कैयौँको सिन्दुर पुछिएको छ, त्यस्तो सिन्दुर भारतले नेपालमा चलाएको माओवादी सीमापार आतंकवादका कारण, किन भन्दा यहाँ हजारौँको सिन्दुर चाहिँ के भन्दा चाहिँ पुछिएको छ। सम्भवतः त्यो सिन्दुर नामाकरण गर्नेहरूले यो कति हेक्का राखे कति हेक्का राखेन। अब यो जस्तो 76 वर्ष उमेर पुग्दै गरेका मोदीलाई अथवा अमित शाहहरूलाई यो युद्ध आवश्यक थियो भन्ने कहानीहरू देखिन्छ भने पाकिस्तानले भनिराखेको थियो, पाकिस्तानका प्रधानमन्त्री जरदारीले भनिराख्नु भएको थियो कि यसमा हाम्रो हात छैन, यदि यसमा जो छ त्यसलाई चाहिँ कारवाही गरौँ, तर चीन र रुसलाई राखेर अन्तर्राष्ट्रिय आयोग बनाएर गरौँ, होइन। त्यसलाई चीनले समर्थन पनि गर्यो। तर यो सुन्न मोदी र अमित शाहको युद्ध उन्मादी टिम काहीँ पनि तयार रहेन, किन भन्दा काश्मीर घटनामा स्वयं भारतको गुप्तचर संस्था रको पनि हात रहेको कुरा अस्वाभाविक होइन। यो युद्ध प्रारम्भ भइसकेपछि विश्व यो युद्धलाई हेरिरहेको अवस्थामा छ, होइन। अब जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो युद्धप्रति टिप्पणी गर्दा के भन्नुभयो भने, अब बदलिँदो बहुध्रुवीय विश्वलाई होइन कमजोर पार्नका निमित्त अमेरिकामा एउटा युद्ध उन्मादी जो गिरोह छ जसलाई डिप स्टेट भनिन्छ, ट्रम्पले नचाहँदा नचाहँदै पनि होइन यो युद्ध हुन पुग्यो र भारतको पछाडि अमेरिका छ भने पाकिस्तानको पछाडि बाध्यात्मक रूपमा चीन उभिएको छ भनेर अलेक्जेन्डर दुगिनले गरेको टिप्पणी हो। यो उहाँको सामाजिक सञ्जालमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, फेसबुकमा हेर्न सक्नुहुन्छ, उहाँको टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। यो नेपालीमा पनि अनुवादित भएर हाम्रो बाहिर चाहिँ आइसकेको छ, हैन। किन भन्दा दुगिनको धारणा निकै सोचबोध। उहाँले यसमा ट्रम्पले नचाहँदा नचाहँदै पनि भन्नुभएको छ, त्यो उहाँले रुस युक्रेन सम्बन्ध अथवा रुस र अमेरिका बीच सम्बन्ध सुधार हुँदै गइरहेको अवस्थामा उहाँले ट्रम्पप्रति त्यो सहानुभूतिपूर्ण अभिव्यक्ति दिनुभयो। तर तथ्यले त्यो बताउँदैन, किनभने दक्षिण एसियाको सन्दर्भमा अथवा रुसको सन्दर्भमा ट्रम्प युद्ध उन्मादतर्फ नहोलान्, होइन, त्यो कुरा मान्न सकिन्छ। किनभने अब ट्रम्प आइसकेपछिको रुस युक्रेन युद्ध जो समाधानतर्फ गयो, त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा पहिलोपटक युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा अब युक्रेनको विपक्षमा ट्रम्प आइसकेपछि अमेरिकाले पनि मतदान गर्यो, त्यो सन्दर्भमा होला। तर वैश्विक रूपमा जो चीन र चीन वरिपरिका राष्ट्रहरूमा ट्रम्पको नीति अलेक्जेन्डर दुगिनले भन्नुभएको होइन, जो अमेरिकी युद्ध उन्मादीहरूसँगै ट्रम्प पनि जोडिएका छन्, सम्भवतः उहाँहरूको एउटा कूटनीतिक रूपमा जो रुस अमेरिका बीच युक्रेन द्वन्द्व समाधानदेखि लिएर धेरै कुरामा निकटता भएको हुनाले उहाँले यो टिप्पणी गर्नु भएन। यो टिप्पणी नगर्नुलाई अस्वाभाविक रूपमा मानिँदैन। त्यसले यो युद्धका पछाडि जसरी युक्रेन युद्धका पछाडि, जसरी आजभन्दा 3 वर्ष पूर्व युक्रेन युद्ध भयो, बाहिर देख्दा युक्रेन युद्धका पछाडि तपाईँले फ्रन्टमा देख्दा जेलेन्स्की देखिए पनि युक्रेन युद्धका पछाडि नाटो र अमेरिका थियो। वास्तवमा रुस र युक्रेन बीचको युद्ध रुस र नाटो र अमेरिका बीचको युद्ध थियो। त्यो युद्ध कहाँनिर गएर समाधान उन्मुख भयो भने जब डिप स्टेटसँग अन्तर्विरोध रहेका डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भए, निर्वाचित भइसकेपछि युक्रेनसँगको जो युद्ध थियो त्यो युद्ध समाधान उन्मुख गयो 3 वर्ष पछिको अवस्थामा। अब यो युद्ध जो पाकिस्तानसँग युद्ध घोषणा गर्यो भारतले, यो युद्ध पनि जसरी रुस र युक्रेन युद्ध एउटा प्रोक्सी वार थियो, वास्तवमा अब दुगिनकै शब्दलाई लिने हो भने मैले यहाँ दुगिनलाई तपाईँको सेन्टर बनाएर यो भिडियो बनाउन खोजेको किनभने जस्तो दुगिनकै शब्दलाई लिने हो भने अब किनभने एकातर्फ भारत ब्रिक्समा छ रुससँगै, त्यसमा चीन पनि छ, तर यो युद्धमा होइन अब भारतको पछाडि अमेरिका छ र पाकिस्तानको पछाडि चीन छ भनेर स्वयं दुगिनले उल्लेख गरिसकेको हुनाले म त्यहाँनिर केन्द्रित रहेर यो भिडियो बनाउन गइरहेको। अब यो युद्धमा यो युद्ध कतै अमेरिका, भारतको पछाडि अमेरिका छ भने बाध्यात्मक रूपमा चीनको पछाडि, पाकिस्तानको पछाडि चीन। मैले बाध्यात्मक रूपमा पाकिस्तानको पछाडि चीन किन भनेको भने पाकिस्तानले अन्तर्राष्ट्रिय आयोग बनाऊ, किनभने हामीभित्र पनि घुसपेट भएको हुनसक्छ, उसले चाहिँ घुसपेट नभएको भन्ने कुरा चाहिँ अस्वीकार चाहिँ गरेको छैन। आयोग बनाऊ, दोषीलाई कारवाही गरौँ, तर त्यसमा के भन्दा चीन र रुसलाई सामेल गरौँ भन्दा भारतले नमान्नुको अर्थ त्यसमा भारतभित्रको सिआइए तपाईँको चाहिँ लबी पनि काश्मीर घटना घटाउन सामेल छ र पाकिस्तानभित्रको सिआइए पनि त्यसमा चाहिँ के भन्दा घटना घटाउन सामेल छ, होइन। त्यसकारण अब मोदीको खस्कँदो लोकप्रियता अब यही अब केही महिनापछि उनी 76 वर्ष पुग्दैछन्। 76 वर्ष पुगेपछि भारतीय जनता पार्टीको विधानअनुसार अब बिदा लिनुपर्ने हुन्छ र यो युद्ध लम्ब्याउन सकियो भने होइन, मोदी अमित शाहले देश युद्धमा रहेको अवस्थामा होइन के भन्दा अब सत्ता अदल बदल अथवा बिदा लिने कुरालाई त्यसलाई ओझेलमा पारेर यो सत्तालाई निरन्तरता दिनका निमित्त रचिएको यो एउटा षड्यन्त्र हो भन्ने पनि भारतभित्रै छ, होइन।
अब यसमा केही न केही दम देखिन्छ, हैन, केही न केही दम देखिन्छ। अब कतै यो युद्ध जसरी अब जस्तो रुस युक्रेन युद्ध हुँदा आकलन अमेरिकनहरूको के थियो भने 6 महिनामा रुस थला पर्छ भन्ने थियो उनीहरूको, हैन। तर परिणामले के देखायो भने अमेरिकनहरूलाई थला पर्ने अवस्थामा पुर्यायो, हैन, पुर्यायो। जसरी मिडियाहरूले युक्रेनले आज पनि मस्को हान्यो, उता आज पनि तपाईँको के भन्दा अब उसलाई चाहिँ के भन्दा रुसलाई चाहिँ के भन्दा धक्का दियो, भोलि पनि धक्का दियो भनेर जुन खालको प्रचारात्मक अभियान जर्ज सोरोसवादी मिडियाहरूले अथवा भारतका गोदी मिडियाहरूले लगिरहेका थिए, हैन, त्यो परिणाममा देखिएन, हैन। त्यसैले अहिलेको प्रारम्भिक युद्ध पनि यो स्वाभाविक रूपमा युद्ध हाम्रो क्षेत्रीय शान्तिका लागि पनि अनुपयुक्त छ। यो युद्ध स्वयं भारतीय जनता र पाकिस्तानी जनताका लागि पनि युद्ध अनुपयुक्त छ। तर प्रारम्भिक युद्धमै भारतका 5वटा फाइटर विमान जो पाकिस्तानी सेनाले खसाल्यो र यो चीनको ग्लोबल टाइम्सले यो समाचार सार्वजनिक गरिसकेको छ। किनभने चिनिया समाचार संस्थाले बरु उसले समाचार सार्वजनिक नै गर्दैन, उसले गरेको समाचार भनेको भारतको गोदी मिडियाको जस्तो होइन, तथ्यमा हुन्छ। त मैले त्यो भिडियो मेरो सामाजिक सञ्जालमा ग्लोबल टाइम्सको ले सार्वजनिक गरेको भिडियो मैले चाहिँ के भन्दा सेयर गरेको छु, होइन। भनेपछि यो जस्तो अब चिनिया तपाईँको चाहिँ सामाजिक सञ्जालमा कसरी यो युद्धलाई व्याख्या गरिएको छ भने मैले धेरै सामाजिक सञ्जालहरू हेरेँ, मैले पछ्याएँ, उनीहरूले मोदी निराश भएर रोइरहेको त्यो व्यङ्ग्यात्मक मोदीको कार्टुन चिनिया सामाजिक सञ्जालमा प्रचारात्मक रूपमा देखिन्छ। र त्यसले के देखिन्छ भन्दा यसको प्रारम्भिक युद्धको प्रारम्भमै भारतको अवस्था नाजुक रहेको सङ्केत यो चिनिया समाचार संस्था र चिनिया सामाजिक सञ्जाल मार्फत के उनीहरूले जस्तो व्यङ्ग्यात्मक रूपमा दिन्छन्। उनीहरूले दिँदाखेरि जस्तो उनीहरूले कुटनीतिमा अब जस्तो चाइनिजहरू रसियनहरूले दिँदाखेरि उनीहरूले साङ्केतिक रूपमा दिन्छन्। जस्तो रसियनहरूले भारतको बारेमा एउटा थियो, उनीहरूले एउटा नाटक जस्तो बनाएका थिए, अनि दुईटा पात्र हुन्छन्, उताकोले ल आइज तँलाई यति दिन्छु भने उता जाने, अर्कोले यति दियो भने उता जाने। त्यो के भन्दा भारतको चरित्र त्यस्तो हो भन्ने कुरा देखाएको उनीहरूले सिधै नभनेर त्यो एउटा व्यङ्ग्यात्मक उनीहरूले नाटक मार्फत भारतको चरित्र जसरी रसियनहरूले विगतमा त्यो सङ्केत गरेका थिए त्यही खालको चिनिया सामाजिक सञ्जाल र चिनिया समाचार संस्थाहरूले के भन्दा सङ्केत गरेका छन्, हैन। त्यसले यो प्रोक्सीवार पनि अब जसरी रुस युक्रेन प्रोक्सीवार वास्तवमा त्यो अमेरिका र रुसको शक्ति परीक्षणको रूपमा परिणत भयो र अन्ततः युक्रेन, हैन, जेलेन्स्कीको थुप्पट मूर्खताले युक्रेन तहसनहस भयो। कतै यो युद्ध, हैन, यो युद्ध फ्रन्टमा पाकिस्तान र भारत देखिए पनि, हैन, यो अमेरिका र चीनको प्रोक्सी के भन्दा शक्तिको परीक्षणका निमित्त भारतलाई जसरी युक्रेनलाई अमेरिकनहरूले उक्साएका थिए त्यही किसिमले भारतलाई उक्साएका त होइनन्। अलेक्जेन्डर दुगिनको जो भनाइ आयो भारतका पछाडि अमेरिका छ र बाध्यात्मक रूपमा पाकिस्तानका पछाडि चीन उभिएको छ भन्नुभयो, यो त्यही रूप त होइन, त्यो भन्न सक्ने आधारहरू छन्, होइन, किनभने त्यसका आधारहरू तपाईँको देखिँदैछन्। तथापि अहिले युद्ध प्रारम्भ भएको छ। अब युद्धको नियम एउटा के हुन्छ भन्दा युद्धरत पक्षले आफ्नो विजयको नै प्रचार प्रसार गर्छ। त्यो पाकिस्तानले पनि गर्छ, त्यो भारतले पनि गर्छ। त्यसले भारतका मिडियाहरूले युद्धको समयमा त्यो किसिमले आफ्नो राष्ट्रको पक्षमा उभिनुलाई हामीले फेरि अस्वाभाविक रूपमा चाहिँ लिनु चाहिँ हुँदैन, होइन।
त्यसलाई चाहिँ जस्तो हुँदैन। तर बाहिरी राष्ट्रहरूले समाचार कसरी सम्प्रेषण गरेका छन्, जस्तो 3वटा फाइटर विमान खसालेको कुरा त अमेरिकाको प्रसिद्ध समाचार संस्था सीएनएनले पनि सार्वजनिक गरिसकेको छ, होइन। जस्तो अब ग्लोबल टाइम्सले 5वटा खसालेको कुरा सार्वजनिक गरिसकेको छ, होइन। भनिसकेपछि अब त्यो पुष्टि भइसकेको समाचार हो, होइन। यो किनभने अल जजिराको होइन, अल जजिराको पनि ल एउटा पाकिस्तानप्रति अलि नरमपना होला भन्ने किसिमले चाहिँ अल जजिरालाई हेर्न सकिन्छ। तथापि त्यो नहुन पनि सक्छ समाचार सम्प्रेषणको उसमा। तर ग्लोबल टाइम्स र स्वयं अमेरिकाको सीएनएनले होइन जो सार्वजनिक गर्यो, त्यसले युद्धको प्रारम्भ नै भारतका निमित्त सुखद रहेन भन्ने देखिन्छ, होइन। तथापि आफ्नो राजनीतिक उद्देश्य पूर्तिका निमित्त होइन यो युद्धलाई केही समय निरन्तरता दिनुपर्ने मोदी या अमित शाहहरूको बाध्यता त्यो आफ्नो ठाउँमा होला, होइन। यो अब यही समयमा जब पाकिस्तान र भारत युद्ध प्रारम्भ भयो, यति बेलै चीनका राष्ट्रपति सी जिनपिङको रुसको औपचारिक भ्रमण हुँदैछ, होइन। रुसको औपचारिक भ्रमण हुँदैछ किनभने यो सी जिनपिङको रुसको औपचारिक भ्रमणभित्र कूटनीतिक रूपमा बाहिर नदेखिए पनि भारत पाकिस्तान युद्धको सन्दर्भलाई लिएर यो भ्रमण काहीँ न काहीँ जोडिएको आकलन गर्न सकिन्छ, हैन। यति बेलाको चिनिया राष्ट्रपतिको रुस भ्रमणलाई यो किनभने वैश्विक रूपमा ब्रिक्सभित्र रहेको भारत, हैन। अब भारत के छ भन्दा जस्तो जनसङ्ख्याको सबैभन्दा धेरै हैन मात्रा रहेको हुनाले बजारको दृष्टिकोणले व्यापारिक हैन वैश्विक दृष्टिकोणले भारत सबैको आँखामा छ। त्यो रसियनहरूको पनि आँखामा छ, त्यो अमेरिकनहरूको पनि आँखामा छ, त्यो चिनियाहरूको पनि आँखामा छ। बजारको दृष्टिकोणले, राजनीतिक र विचारधारात्मक अथवा शक्तिको दृष्टिकोणले होइन, वैश्विक र बजारको दृष्टिकोणले भारत सबैको केन्द्रमा छ। र भारत यतातिर ब्रिक्समा छ, हैन। अब ब्रिक्समा स्वयं पाकिस्तान, चीन, रुस छन्, हैन, उता ब्राजिल छ, त्यो सहित 36 राष्ट्रहरू छन्। यता वैश्विक रूपमा ब्रिक्समा छ। त्यो ब्रिक्सबाट भारतलाई अलग्याउनका निमित्त अमेरिकाले आफ्नो प्रयत्न जारी राखेको छ। र यो अहिलेको भारत चीन युद्धलाई अब त्यो किन भन्दा दुगिनले लेखिसक्नुभयो भारतका पछाडि यो युद्धमा अमेरिका छ भनिसकेपछि यो उहाँले दुगिनले ट्रम्पले नचाहँदा नचाहँदै भने पनि यो युद्ध ट्रम्पले नचाहेर भएको चाहिँ होइन, होइन। मैले भने उहाँले युक्रेन र रुसको सम्बन्धमा अथवा रुस र अमेरिकाको सुदृढ सम्बन्धको सन्दर्भमा कूटनीतिक रूपमा यी शब्दावलीहरू ल्याउनु भयो, तर दक्षिण एसिया र चीनको सन्दर्भमा होइन ट्रम्पको नीतिमा ट्रम्पको नीति विगतको डिप स्टेट मिसनरीको सरकार भन्दा बाहिर नरहेको हुनाले यो युद्ध ट्रम्पको चाहनाभन्दा बाहिरको युद्ध हो भन्न सकिँदैन, होइन, हो भन्न सकिँदैन। अब यो समयमा जो चिनिया राष्ट्रपतिको रुस भ्रमण छ, मैले ग्लोबल टाइम्समा हेरेँ, त्यसलाई कसरी समाचार सम्प्रेषण गरिएको छ भने जसरी विगतमा जापानी साम्राज्यवाद विरुद्ध लड्दा, होइन, जापानी साम्राज्यवाद विरुद्ध लड्दा जसरी रुस चीन एउटा विचारधारात्मक केन्द्रमा थियौँ, जसरी जर्मनको हिटलरको नाजी साम्राज्यसँग लड्दा जसरी विचारधारात्मक रूपमा हामी एकै ठाउँमा थियौँ र यो भ्रमण पनि हैन त्यस्तै किसिमको विचारधारात्मक रूपमा एक ठाउँमा रहेको अवस्थाको भ्रमण हो भनेर ग्लोबल टाइम्सले उल्लेख गरेको छ हैन। र अन्तर्राष्ट्रिय राजनीतिमा, विश्व राजनीतिमा चीन र रुस रणनीतिक साझेदारी गरेर जाने उनीहरूले सहमति र सम्झौता गरेका छन् हैन। त्यसले यति बेलाको विश्व राजनीतिमा चीन रुस रणनीतिक साझेदारी हैन, साझेदारी रूपमा छन् उनीहरू। त्यसले यति बेला नै चिनिया राष्ट्रपति सी जिनपिङको जो मस्को भ्रमण हुँदैछ, यो भ्रमण भारत पाकिस्तान युद्धको सन्दर्भलाई लिएर, ब्रिक्सको सन्दर्भलाई लिएर, त्यति मात्र होइन, सुरक्षात्मक रूपमा गठन भएको अफगान क्वाड हैन, अफगान क्वाडको विषयलाई लिएर यो यदि भारत भोलिका दिनमा ब्रिक्सबाट अलग्गियो भने र अमेरिकनहरू भारत मार्फत हैन, भारत मार्फत चीन विरुद्ध केन्द्रित रहेर खेल्न खोजे भने त्यति बेलाको विश्व भू राजनीतिमा चीन रुस रणनीतिक साझेदारी र सम्बन्ध कसरी अगाडि बढ्ने भन्ने वैकल्पिक विषयमा पनि छलफल हुने आकलन स्वाभाविक रूपमा गर्न सकिन्छ हैन। त्यो स्वाभाविक रूपमा पनि यो विषयमा पनि छलफल हुने आकलन गर्न सकिन्छ, किनभने हामीले कुनै पनि विषयवस्तुको विश्लेषण गर्दा उसका आधिकारिक समाचार संस्थाहरूले लेखेको विचारका आधारमा गर्नुपर्ने हुन्छ। जो ग्लोबल टाइम्सले यो भ्रमणलाई लिएर लेखेको छ, यो जसरी जापानी साम्राज्यवाद र जर्मनको नाजी जो हिटलरसँग लड्दाखेरिको समयमा वैचारिक रूपमा चीन र रुस एक ठाउँमा थिए, यो अहिलेको सी जिनपिङको रुस भ्रमणले त्यसै गरी फेरि रुस र चीनलाई वैचारिक रूपमा त्यही किसिमले एक ठाउँमा ल्याउनेछ भन्ने यो शब्दावलीको ग्लोबल टाइम्सको हैन धारणाले के देखाउँछ भने धेरै विकल्पका बारेमा पनि छलफल चाहिँ हुने चाहिँ त्यहाँ देखिन्छ। अब यो युद्धलाई भारतले धार्मिक युद्धको रूपमा भड्काउन खोजेको छ, विशेषतः भारतको राष्ट्रिय स्वयंसेवक सङ्घदेखि लिएर अहिलेको सत्तारूढ दलले। तर यो धार्मिक युद्ध होइन। किन होइन भने जस्तो पहलगाममा हत्या भएका 27 जनामा त्यहाँ मुसलमान पनि मारिएका छन् स्थानीय, जस्तो एकजना क्रिस्चियन पनि मारिएका छन्। त्यसकारण यो धार्मिक युद्ध होइन। तथापि अमेरिकाले यसलाई धार्मिक युद्धमा परिणत गर्न खोजेको छ हैन। किनभने ब्रिटिसहरूले भारत छोड्दा नै उनीहरूले एउटा त हिन्दुस्तान र पाकिस्तान बनाएर त्यसको विभाजन गरेर छोडे। अब आरएसएस 1925मा जो भारतमा गठन गरे त्यो पनि ब्रिटिस पहलमा गठन गरियो भने मुस्लिम लिग पनि ब्रिटिस पहलमा गठन गरियो। यो हेर्नुहोस् है, त्यहाँका कट्टरपन्थी मुस्लिमहरूलाई पनि बेलायतीहरूले धार्मिक द्वन्द्वका निमित्त चाहिँ लगानी लगाए, त्यो पछि चाहिँ अमेरिकनहरूले त्यसलाई चाहिँ लगानी लगाए र त्यहाँका आरएसएसलाई पनि सुरुमा ब्रिटिसहरूले संरक्षण गरेर पछि आरएसएसलाई अमेरिकनहरूले संरक्षण दिए होइन। किनभने मुस्लिममा पनि अमेरिकनले लगाएको छ र यता त्यहाँको आरएसएस हिन्दूमा पनि अमेरिकनले लगाएको छ। त्यो के भन्दा जातीय द्वन्द्वको लागि होइन। यो बुझ्न जरुरी छ है, यो बुझ्न जरुरी छ। त्यसले त्यहाँको आरएसएसको सीमापार आतङ्कवाद र मुस्लिम जेहादी आतङ्कवाद दुइटैमा सिआइएको लगानी छ साम्प्रदायिक भड्कावका निम्ति। किनभने हिन्दू मुस्लिमलाई लडाइसकेपछि अनि यहाँको साम्प्रदायिक भड्काव सिर्जना गरिसकेपछि त्यसको प्लेटफर्ममा पश्चिमाहरूले आफूलाई खेल्न सहज हुने आकलन गरेर यो रणनीति अहिलेदेखि बनाएको होइन। यो रणनीति लर्ड मेकालेले भारतमा ब्रिटिसहरूले शासन गर्दाको समयदेखि नै बनाएको रणनीति हो हैन हो। त्यसले काश्मीरको पहलगाममा भएको आतङ्ककारी हमलालाई हामीले यो रूपमा हेर्नु। जस्तो नेपालको सीमापार माओवादी आतङ्ककारीहरूलाई पनि भारतीय जनता पार्टी र आरएसएसले किन सहयोग गर्यो भन्दा त्यो अमेरिकनहरूको के भन्दा डिजाइनमा नेपालको माओवादी हिंसा प्रारम्भ गरिएको थियो। जस्तो माओवादी केमा थियो, माओवादी इन्टरनेसनल रिभोल्युसनरी होइन सेन्टर रिममा थियो होइन, इन्टरनेसनल रिभोल्युसनरी मुभमेन्ट रिममा चाहिँ माओवादी थियो। रिमको अध्यक्ष को थिए भन्दा रिमको अध्यक्ष अमेरिकी नागरिक बब अबाकियन थिए होइन, र रिमको सदस्य थियो नेपालको माओवादी होइन। त्यसले जस्तो भारतको भाजपा या भारतीय सत्ताले हिजो माओवादी सीमापार आतङ्कवादलाई किन सहयोग गर्यो भन्दाखेरि त्यो पश्चिमा मिसन अनुसार सहयोग गरेको थियो होइन। नेपालमा हामीले बुझ्दाखेरि त्यो रूपमा बुझ्नुपर्ने हुन्छ। र त्यसैले जस्तो यो युद्ध होइन, जुन यो भारत र पाकिस्तान युद्ध जुन अहिले प्रारम्भ भएको छ होइन, यो पनि के हो भन्दा त्यो अमेरिकन कोणबाट नै यो हिंसा, यो युद्ध चाहिँ के भन्दा प्रारम्भ भएको छ, यो युद्ध प्रारम्भ भएको छ। र अब यसले लिने दिशा अहिले नै अब प्रारम्भमै आकलन गर्न सकिँदैन, किनभने युद्धको प्रारम्भमा अब युद्ध उन्मादमा युद्धभूमिमा लडेका राष्ट्रहरू युद्ध उन्मादमै हुन्छन् र त्यहाँका मिडियादेखि लिएर सबै अब यस्तो अवस्थामा उनीहरू कतिपय कुरा बुझेर पनि जानेर पनि त्यो युद्धको विरुद्धमा बोल्न नसक्ने हुन्छन्। त्यसलाई अस्वाभाविक रूपमा लिनु। अब यो प्रारम्भिक चरणमा केही भन्न सकिँदैन। जस्तो युक्रेन युद्ध पनि अब प्रारम्भ हुँदा जे आकलन जो प्रोक्सी वार थियो युक्रेन युद्ध पनि अमेरिका, नाटो र रुस बिचको, उनीहरूले जेलेन्स्कीलाई खडा गरेर जुन रूपमा जे अपेक्षा गरेका थिए अन्ततः त्यो अपेक्षा युरोपियन राष्ट्रहरूको, नाटो राष्ट्रहरूको धोलीसात भएको छ। आज कसैले हारेको छ भने युक्रेनले हारेको छ होइन। अब कसैले आज सबैभन्दा बढी क्षति बेहोरेको छ भने युक्रेनी जनताले बेहोरेको छ होइन। त्यसैले युद्धबाट कसैलाई पनि कसैको पनि भलो चाहिँ हुँदैन, भलो चाहिँ हुँदैन। त्यसले यदि यो प्रोक्सी वार चलाएर, जसरी युक्रेन प्रोक्सी वार चलाएर रुसको शक्ति आकलन गर्न अमेरिकाले खोजेको थियो, त्यस्तै भारत पाकिस्तान प्रोक्सी वार चलाएर अमेरिकाले चीनको शक्ति आकलन गर्न खोजेको हो भने होइन, हो भने अब रुससँगै लड्न गएको उत्तर कोरिया होइन, किनभने युक्रेन युद्धमा रुसलाई साथ दिएर लड्न गएको उत्तर कोरिया त्यो चिनियाहरूको एउटा होइन, एउटा ब्याकडोरमा रहेको युद्ध मोर्चा हो। यो सबैले जानेको कुरा हो होइन, यो सबैले जानेको कुरा, यो सबैले बुझेको कुरा हो होइन। अब यदि भारत अमेरिकी उक्साटमा यो युद्धलाई भारतले कुन रूपमा लैजान्छ, अहिले संसारले त्यो हेरेको छ, विशेष त चीन र रुसले त्यो कुरा हेरेका छन्। त्यसकारण रुस अत्यन्त सन्तुलित रूपमा उसले आफ्नो प्रतिक्रिया दिएको छ। अब किन रुसले सन्तुलित रूपमा प्रतिक्रिया किन दिएको छ भने एकातर्फ रुस अफगान क्वाडमा छ होइन, अफगान क्वाडमा छ, रुस यो युद्धमा कतै पनि सामेल छैन, भारतको पक्षमा पनि सामेल छैन र पाकिस्तानको पक्षमा पनि सामेल छैन। तथापि रुससँग अत्यन्त निकट रहेको मध्यपूर्वको राष्ट्र जो इरान, इरान सहितका केही इस्लामिक राष्ट्रहरू पाकिस्तानको पक्षमा उभिसकेका छन् र इरान पाकिस्तानको पक्षमा उभिनुलाई आयतल्लाह खमेनीको निर्देशनमा उभिएको मान्नुपर्ने हुन्छ। तथापि इरान सिया मुस्लिम राष्ट्र हो होइन, पाकिस्तान सुन्नी बाहुल्य मुस्लिम राष्ट्र हो, तर सिया मुस्लिम राष्ट्र हो इरान होइन। तर यो युद्धमा इरान पाकिस्तानको पक्षमा उभिएको छ र भारत पाकिस्तान युद्धको प्रारम्भभन्दा पूर्व सबैभन्दा पहिलो पाकिस्तान भ्रमण गर्ने अन्तर्राष्ट्रिय अब कूटनीतिज्ञहरूमा र अन्तर्राष्ट्रिय नेताहरूमा कोही रह्यो भने त इरानका विदेश मन्त्री रहे। मैले यो सन्दर्भमा योभन्दा अगाडि नै भिडियो बनाएको हुनाले मैले यो सन्दर्भ यहाँ चाहिँ दोहोऱ्याइनँ, होइन। भनेपछि अब पाकिस्तानको पक्षमा चीन मात्र रहेन, इरान पनि रह्यो, जो इरान मध्यपूर्वमा इजरायल र अमेरिकनहरूसँग लडिरहेको छ है, होइन, लडिरहेको छ। यसरी हेर्दा भारत पाकिस्तान युद्ध, होइन, यो हिन्दू मुस्लिम धार्मिक युद्ध होइन, होइन। जस्तो तपाईँको युक्रेन युद्ध, जस्तो अमेरिका र रुस बिचको प्रोक्सी वार थियो, अब यो भारत र पाकिस्तान युद्धलाई चीन र भारत बिचको प्रोक्सी वार भन्नुपर्ने हुन्छ। रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले गरेको शब्दावलीलाई सापट लिने हो भने, किनभने दुगिनले प्रश्न रूपमा लेख्नुभयो युद्ध नहोस् भन्ने थियो, संसार बहुध्रुवीय विश्वतर्फ गएको थियो, वैश्विक रूपमा एउटा ध्रुव निर्माण भइरहेको थियो भने आणविक र राजनीतिक रूपमा बहुध्रुवतर्फ संसार गइरहेको थियो। यसलाई कमजोर बनाउनका निमित्त यो युद्ध रचिएको छ, होइन, यो युद्ध रचिएको छ। अब नचाहँदा नचाहँदै पनि युद्ध प्रारम्भ भएको छ, होइन। भनिसकेपछि दुगिनको यो धारणालाई हेर्दाखेरि यो युद्ध चीन र अमेरिका बीचको प्रोक्सी वार युद्धको रूपमा देखिँदैछ भने अघोषित रूपमा अमेरिका विरोधी पक्षधरहरू यति बेला, होइन, पाकिस्तानको पक्षमा उभिएको भन्दा अत्युक्ति नहोला। तथापि जो 58 इस्लामिक राष्ट्रहरूले पाकिस्तानको पक्षमा उभिए त्यसमध्ये जस्तो सुन्नी राष्ट्रहरू, जस्तो साउदी अरब, होइन, अब कतार, दुबई, अब यी राष्ट्रहरू, मलेसिया अमेरिकासँग राम्रो सम्बन्ध भएका राष्ट्रहरू हुन्। मुस्लिम राष्ट्रहरूमा पनि अमेरिकनहरूसँग राम्रो सम्बन्ध भएका राष्ट्रहरू हुन्। कतिपय देशहरू जस्तो साउदी अरब, कतार जस्ता देशहरूमा त त्यहाँको सुरक्षा नै के भन्दा अमेरिकी सेनाले गरिरहेको अवस्था छ। जस्तो जापानको सुरक्षा, दक्षिण कोरियाको सुरक्षा अमेरिकी सेनाले गरेको छ, होइन। तथापि 58 इस्लामिक राष्ट्रहरू पाकिस्तानको पक्षमा उभिएका छन् र यसलाई भारतले, होइन, यो के भन्दा धार्मिक युद्धको रूपमा उसले चाहिँ लिएको छ, होइन। तर अब भारतको पछाडि के छ भन्दा अमेरिकनहरू छन् र यस अर्थमा हेर्ने हो भने इस्लामिक राष्ट्रहरू पाकिस्तानको पक्षमा उभिए चीनसहित। तथापि चीन इस्लामिक राष्ट्र होइन, चीन एउटा बौद्ध राष्ट्र हो, एउटा कन्फ्युसियस राष्ट्र हो, ताओ राष्ट्र हो र अमेरिका एउटा क्रिस्चियन राष्ट्र हो जो भारतको पछाडि उभियो, होइन, उभियो। त्यसैले अहिलेको भारतको तपाईँको चाहिँ के भन्दा आरएसएस अथवा भाजपा के भन्दा क्रिप्टो हिन्दू, यो पनि बुझिराख्नुहोस् है, क्रिप्टो हिन्दू हो। र जस्तो भारतको 67% जनसङ्ख्या हिन्दू जनसङ्ख्या वैष्णव छ र त्यो 67% वैष्णवभित्र एउटा के स्कुलिङ लगिएको छ भन्दा कृष्ण क्राइस्ट स्कुलिङ लगिएको छ। जस्तो यहाँ इस्कनले कृष्ण क्राइस्ट अवधारणाको गीता अगाडि सार्ने गर्छ, जस्तो साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर बहाई, होइन। यो पंक्ति कहाँ छ भन्दा भारतको नरेन्द्र मोदी र अमित शाहसँग छ, होइन। किनभने अब भारतमा जो आदित्यनाथको उदय हुँदैछ, आदित्यनाथ शैव गोरखनाथ परम्पराको हुनुहुन्छ, होइन। त्यसकारण यो इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर र बहाई, यो जो सिआईले चलाएको हिन्दू आवरणको पंक्ति छ, ओम शान्तिदेखि लिएर यो पंक्ति छ। अब तपाईँहरूलाई यादै होला, यो ब्रह्मकुमारी राजयोग र इस्कन त संयुक्त राष्ट्रसङ्घमै दर्ता छन्, होइन, अन्तर्राष्ट्रिय के भन्दा आइएनजिओहरू पनि छन्। यो पंक्तिले यो युद्धलाई निरन्तरता दिएर मोदी या अमित शाहको रक्षा चाहन्छ। उनीहरू आदित्यनाथ आएको के आदित्यनाथ रोक्ने चाहना उनीहरूले किन राख्छन् भन्दा आदित्यनाथ शैव गोरखनाथ परम्पराका हुनुहुन्छ, हैन? त्यसकारण उहाँ एउटा योगी हुनुहुन्छ, हैन? त्यसलाई पश्चिमाहरूले चुनौतीको रूपमा लिएका छन्। यो बीजेपी भित्रको पनि अन्तर्सङ्घर्ष छ कि यो बुझ्नु जरुरी छ। त्यसलाई पश्चिमाहरूले चुनौतीको रूपमा लिएका छन्, हैन? त्यसले यो टकरावका बीच, हैन, यो टकरावका बीच मोदी र अमित शाहका पछाडि अमेरिका उभिएको छ र यो युद्ध चाहिँ के भन्दा प्रारम्भ गराएको छ। यो आम हिन्दूहरूले बुझ्न जरुरी छ। यहाँ हिन्दू हिन्दू भनेर एकोहोरो लगिएको छ क्या, किनभने धार्मिक रूपमा त मान्छे त कस्तो हुन्छ भन्दा एकदम त्यसले चाहिँ एकोहोरो बनाएको हुन्छ, हैन? किनभने यो क्रिप्टो हिन्दू हो भारतको। त्यसकारण त आरएसएस र त्यहाँको भारतीय जनता पार्टीले नेपालमा माओवादी सीमापार आतङ्कवाद चलायो। किनभने माओवादीहरूको कनेक्सन पनि कहाँ छ भन्दा त्यो इसाईहरूसँग छ, र त्यहाँको आरएसएस र बीजेपीको कनेक्सन पनि कहाँ छ, त्यो क्रिस्चियनहरूसँग छ, हैन? त्यसले माओवादी सीमापार आतङ्कवाद नेपालमा जो भारतले चलायो, बीजेपी, आरएसएस, कङ्ग्रेस I र रले त्यो सबैले संयुक्त रूपमा चलाए, हैन? जो भारत भाजपाका नेता प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकारमा रहेका जर्ज फर्नान्डिसले जो हतियार माओवादी सीमापार आतङ्ककारीहरूलाई सप्लाई गरे, हैन? त्यो कहाँनिर थियो त्यसको सामिप्यता? अब मान्छेले भन्दा भारतको हिन्दूले किन चाहिँ नेपालको माओवादीलाई सहयोग गर्यो, हैन भन्ला, त्यसको सामिप्यता कहाँ थियो भन्दा त्यो चर्चसँग सामिप्यता थियो, हैन? त्यो मिसनमा चलाएका थिए उनीहरू। किनभने नेपालका वास्तविक हिन्दू धर्मगुरुहरूलाई समाप्त गरेर त्यही किसिमको इस्कोनलाई, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, यहाँको जो नेपाल एकीकरणको लिगेसीको गोरखनाथ, भैरवनाथ, चन्दननाथ परम्परालाई समाप्त गरेर त्यो पश्चिमा मिसनरीलाई यहाँ स्थापित गर्ने रणनीति अनुसार चर्च र क्रिप्टो हिन्दूको बीचको समन्वयको रूपमा नेपालमा सीमापार माओवादी आतङ्कवाद चलाइएको थियो, हैन? त्यो उद्देश्य अनुसार संरक्षण दिएको थियो माओवादीलाई भारतले, हैन? यो बुझ्नु जरुरी छ। त्यसैले अहिले उनीहरू हिन्दू गणतन्त्र, हिन्दू राज्य भनेर यो जो मोडालिटीमा उनीहरू आइरहेका छन्, यो ठ्याक्क त्यहाँभित्र लुकेको उनीहरूको राजनीतिक षड्यन्त्र हो, हैन? त्यसैले भारत पाकिस्तान अहिलेको युद्धलाई हेर्दाखेरि यो धार्मिक रूपबाट यो कोणबाट हेर्नुपर्ने हुन्छ। तर एउटा आश्चर्यजनक के भएको छ भने यो युद्धमा जो 58 इस्लामिक राष्ट्रहरू पाकिस्तानको पक्षमा उभिए, हैन? नेपालको एकमात्र हिन्दू अधिराज्य थियो, त्यो समाप्त भारतीय सीमापार आतङ्ककारी, हैन, आतङ्ककारी भारतीय सीमापार आतङ्ककारीहरूले नेपालको एकमात्र हिन्दू अधिराज्य समाप्त गरेका थिए, हैन? त्यसकारण यो धर्मयुद्ध होइन, हैन? यो एकदम प्रश्न हुनु। नेपालको हिन्दू अधिराज्य जस्तो नेपालको 58-19 को दरबार हत्याकाण्ड कसको समयमा भयो? अटल बिहारी वाजपेयी भारतीय जनता पार्टीको नेता प्रधानमन्त्री भएको समयमा दरबार हत्याकाण्ड भएको छ। 10 वर्षको माओवादी हिंसामा भारतमा 7 वर्ष बीजेपी र आरएसएसको सरकार छ, त्यसले संरक्षण दिएको छ र संसारको एकमात्र हिन्दू अधिराज्यलाई समाप्त गर्नका निमित्त उनीहरूले नेपालमा माओवादी सीमापार आतङ्ककारीलाई चलायमान गराएका थिए त्यो पश्चिमा मिसनमा, हैन? यो बुझ्न जरुरी छ। त्यसैले यो धर्मयुद्ध चाहिँ होइन, किनभने जस्तो पाकिस्तान इस्लामिक राष्ट्र होइन, पाकिस्तानले उइगुरमै त्यहाँका इस्लामिक आतङ्ककारीहरूलाई सफाया गरेको छ, तपाईँहरूलाई कति याद छ, हैन? पाकिस्तानले उइगुरमा सिआइएले चलाएका इस्लामिक आतङ्ककारीहरूलाई चेम्बरमा हालेर सफाया गरिदिएको कति याद छ तपाईँहरूलाई, हैन? त्यसले पाकिस्तान यो धार्मिक युद्धमा सामेल भएको होइन, पाकिस्तानको पक्षमा चीन यो धार्मिक युद्धमा सामेल भएको होइन, यो अमेरिकाले चलाएको प्रोक्सी वार जो छ त्यसका विरुद्धका निमित्त सामेल भएको। जस्तो इरान, हैन, इरान इस्लामिक राष्ट्र भए पनि इरान सिया राष्ट्र हो, तर इरान यति बेला पाकिस्तानको पक्षमा किन उभियो भने यो अमेरिका र चीन बीचको प्रोक्सी वार हो, त्यसकारण इरान पाकिस्तानको पक्षमा उभियो र इरान सिया राष्ट्र हो, इरान सुन्नी राष्ट्र होइन, हैन? यो कुरा बुझ्न जरुरी छ, हैन? यो पाठ बुझ्न जरुरी छ। त्यसैले यस सन्दर्भमा चिनिया राष्ट्रपति सी जिनपिङको जो रुस भ्रमण हुँदैछ, जो मस्को भ्रमण हुँदैछ यसलाई हैन भारत पाकिस्तान युद्धपछिको बदलिँदो क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिको जोड र कोणबाट नयाँ नीति, नयाँ दिशा र वैकल्पिक मार्ग, त्यसमा अफगान क्वाड हैन, जस्तो अब अफगान क्वाडका तीनटा राष्ट्रहरू यो युद्धमा पाकिस्तानको पक्षमा उभियो, रुस बाहेक। यो बुझिराख्नुहोस् है, रुस बाहेक इरान उभियो पाकिस्तानको पक्षमा, चीन उभियो र पाकिस्तान आफै अफगान क्वाडमा छ भनेपछि अफगान क्वाडका राष्ट्रहरू पाकिस्तानको पक्षमा उभिएको अवस्था छ हैन, रुस बाहेक। त्यसले रुसले बीचबाट हेरिरहेको छ हैन, रुसले बीचबाट हेरिरहेको छ। त्यसले यो चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमणलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। यसले क्षेत्रीय र दक्षिण एसियाको राजनीतिमा पनि प्रभाव पार्छ हैन। किन दक्षिण एसियाको राजनीतिमा प्रभाव पार्छ भने पाकिस्तान स्वयं युद्धमा छ, श्रीलङ्काबाट भारत आउट भएको छ हैन, र अब सार्क राष्ट्रहरूमा माल्दिभ्सबाट भारत आउट भएको छ र अब नेपालमा सम्भवतः यदि भारत पश्चिमाबाट बढी खेल्न खोज्यो भने बेत्रावती सन्धिअनुसार के भन्दा नेपालबाट पनि भारतले हात धुनुपर्ने अवस्था सिर्जना चाहिँ हुन सक्छ। त्यसैले यहाँका इन्डो पश्चिमी केन्द्रमा रहेर जुन गतिविधि गर्नेहरूले अहिले आफूलाई सुरक्षित ठानेका छन्, तिनीहरूले त्यो सुरक्षित ठान्ने दिवा सपना नदेख्दा हुन्छ हैन, नदेख्दा हुन्छ। क्षेत्रीय भूराजनीति पनि फरक ढङ्गबाट जान सक्छ हैन। त्यसैले सी जिनपिङको रुस भ्रमणलाई हामीले यो जोड र कोणबाट हेर्न जरुरी छ। त्यसैले मैले फेरि पनि पटक पटक भनेको छु, भारतले भित्राएको माओवादी सीमापार आतङ्कवाद, आतङ्ककारीहरू जो सत्तामा छन्, कङ्ग्रेस पनि त्यही सीमापार आतङ्ककारी हो र माओवादी पनि त्यही सीमापार आतङ्ककारी हो हैन, र बीपी र पुष्पलाल भन्नेहरू पनि तिनै सीमापार आतङ्ककारीहरू हुन्। यिनलाई किनारा लगाएर यदि सेना महेन्द्र मोडलमा गएन भने हैन, महेन्द्र मोडलमा गएन भने बदलिँदो भू राजनीतिले, अब बदलिँदो विश्व भू राजनीतिमा सिमाना त रहँदैनन् हैन, यो खालको सेना विघटन पनि हुन सक्छ है। त्यसैले यहाँ जो अहिले बेबी किङ भनेर हिँडेका छन्, सांस्कृतिक राजा भनेर हिँडेका छन्, संवैधानिक राजतन्त्र भनेर हिँडेका छन्, ती एजेन्डाहरू अब चिहानभित्र गाडिसकेका छन्। मुलुक या त महेन्द्र मोडलमा जान्छ या त मुलुक सीमानक मोडलमा जान्छ। सेनाले समयमा आफूलाई करेक्सन गर्यो भने महेन्द्र मोडलतर्फ जान्छ, यदि सेना करेक्सन भएन भने देश सीमानक मोडलतर्फ अगाडि जान सक्छ हैन। यो कोर्ट इन्टरनल रूपमा सेनाको कोर्टमा छ हैन, सेना करेक्सन हुने या विघटनको यात्रा रोक्ने। त्यसैले चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमणलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।